यो 10 नम्बर भनेको त भुम्लोको त एउटा मुटु हो। किन भन्दा आय स्रोत हुने वार्षिक वर्ष होइन 4देखि 5 करोड इन्कम हुने ठाउँ यो हाम्रो भुम्लो 10। तर यो पैसाले विकास अरू ठाउँमा नै नलैजाऊ भने होइन, सबै ठाउँमा लानुपर्छ। तर पहिला मुख्यता त मुख्यलाई प्राथमिकता दिएर अरू ठाउँमा लानुपर्ने पैसा चाहिँ अब अहिलेको वर्ष अहिले 3 वर्ष भइसक्यो भुम्लो गाउँपालिकामा।
प्रभावित
अब जहिले पनि भुम्लो 10को मान्छेहरू पिच हेर्न दोलालघाटै जानुपर्ने भयो त अब त्यो फरक परेन।
सुन्नु न,
अझै पनि अब के अरू पारी पारी यो भुम्लो 10बाट उठेको पैसाले जतातता पनि पिच भएको छ। तर यसपालिको हाम्रो सबैजनाको गाउँको माग चाहिँ के अरे यो माग चाहिँ के छ भने अब भुम्लो 10मा उठेको वार्षिक 3देखि 5 करोड पैसामा चाहिँ अब भुम्लो 10लाई चाहिँ कति छुटाउने त? पालिकामा यो प्रस्ताव राख्ने, हामी भुम्लो 10बाट पनि उठेर आएर पालिकामा एकचोटि प्रस्ताव राख्ने कुरा पनि छ होइन। यो पहिलाको गरेको पनि त्यो पनि अब कुरा त गर्नुपर्छ। तर वार्षिक उठ्ने ठाउँमा भुम्लो 10को चाहिँ मुटुलाई चाहिँ अब अलि राम्रो गऱ्यो भने यसलाई यताबाट इन्कम आय स्रोत हुने ठाउँलाई चाहिँ नहेरेर बाहिर बाहिर हेऱ्यो भने त भोलिको दिनमा त खबरदारी त हुन्छ।
त्यो
त्यही कारणले भुम्लो 10लाई पनि कसरी के गरी हुन्छ त्यो चाहिँ त्यो गर्नु पऱ्यो, छुटाउनु पऱ्यो।
ओके, ल त्यसको लागि हामीले डिपिआर बनाएको छौँ।
आर्थिक वर्षदेखि चाहिँ मिलाएर के भने
डिपिआर बनाएर अब यो चाहिँ हाम्रो यो यहाँ तपाईँहरूले यहाँको आर्थिक स्रोतबाट आएको पैसा पनि 40% चाहिँ प्रदेशमा जान्छ। हेर्नुहोस्, त्यो पैसा चाहिँ अब हाम्रो यो भुम्लु गाउँपालिकाको 8 नम्बर के अरे यो 10 नम्बरको पिच गर्ने यो 54 किलोबाट हाम्रो भगवती स्थान जाने भनेर हामीले डिपिआर बनाएको छौँ।
हो 60%मा हो 10 नम्बर हो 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 सबैजनाको माग यही छ।
त्यो बाटो पिच गर्नको लागि अब हामी बागमती प्रदेशको सरकारलाई पहिलो प्रायोरिटीमा राख्नको लागि हामी डेलिगेसन जान्छौँ प्रदेशमा।
हो यो सबैजनाको मनमा लागेको कुरो चाहिँ यो छ। किन भन्दा भुम्लो 10मा इन्कम हुने पैसाले चाहिँ भुम्लो 10लाई नै चाहिँ राम्रो उयो आय उयो नभएपछि त सबैको मनमा चित्तम कुरा मनमा त चित्त दुख्छ।
एकदम एकदम।
अनि त्यही कारणले चाहिँ अब आर्थिक वर्षमा चाहिँ अब खबरदारी त किन हुन्छ भन्दा यहाँको आय स्रोत चाहिँ यहाँ यो ठाउँमा सदुपयोग नभएको कारणले गर्दा यहाँको मान्छेले अब आउने आर्थिक वर्ष।